नमस्कार।
नमस्ते,
हजुर कति पटक र कहाँबाट?
म यहीँ फिदिम हो मेरो बसाइ चाहिँ, मेरो घर दमक हो, झापाको।
हजुर हजुर।
मेरो यसपालि 21 चोटि भयो पाथीभरा।
आमामामामा, 21 चोटि आइसक्नुभयो र त। हजुरलाई जहिले देख्छु। हजुरको शुभ नाम?
मेरो शृङ्खला भट्टराई।
शृङ्खला भट्टराई। ए, भनेपछि हिँडेर आउनुहुन्छ पाथीभरा दर्शनमा आइराख्नु मनपर्छ हजुरलाई?
पाथीभरा माताको कृपा यति रहोस् कि म 90 वर्षको उमेर मेरो हुन्जेल यसै गरी हिँडेर 100 चोटि पुर्याउन पाऊँ, त्यो चाहिँ मातासँग मैले त्यही माग्दैछु सदा।
हजुर। ल भगवान्ले ल हजुरको सबै इच्छाहरू 90 चोटि भनेपछि बाँचुन्जेल भन्ने 100 चोटि भनेपछि त ठुलो इच्छा रहेछ हजुरको, एउटा ठुलो।
90 चोटि होइन, 100 चोटि, 90 वर्षको उमेरसम्म। मलाई माताले आयु पनि 90को दिनु पर्यो र मेरो इच्छा शक्ति पनि दिनु पर्यो, पुरा पनि गर्नु पर्यो मातालाई।
हजुर। ल ल, मेरो तर्फबाट नि भगवान्ले यदि सुनिदिनु भयो भने हजुरको इच्छा पुरा गरिदिउँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। मेन कुरो चाहिँ अब हजुरलाई पनि म पेजमा देखिरहन्छु।
हजुर
अनि पाथीभरा यो क्षेत्र विकास कोषको मलाई यसपालि मन परेको कुरा चाहिँ यो घन्टीलाई युटिलाइज गरिसकेछ हजुरहरूले, तल तल गेट बनाइसकेछ होइन।
हजुर हजुर हजुर
अनि घन्टी तलसम्म त्यसो गर्दाखेरि के हुन्छ भने अलिकति भक्तजनहरूलाई पनि त्यो भित्रबाट भाइब आउँछ कि एकदम वा प्रोत्साहन जाग्छ नि त, आइपुग्यौँ छु यो मन्दिरमा आएको वाला फिल हुन्छ।
हजुर हजुर, हो हो हो, हजुर
हो त्यस्तै त्यस्तै यहाँ पनि अलिक विकास पनि अझै मजाले गर्दै जानु।
हजुर।
हजुरको यो सेवा सुविधा विकासको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल ल ल, एकदम खुसी लाग्यो।
मातालाई पनि रहोस्।
धेरैचोटि आउँदा यो ठाउँमा के गर्दा राम्रो र के हुँदैछ भन्ने कुरा पनि हजुरले मनबाट हेरिदिनु भएको रहेछ, मजाले निहालिदिनु भएको रहेछ। अब के गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि यहाँले धेरै कुराहरू सिकाउनु भयो। यहाँलाई पाथीभरा मन्दिर र पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट।